विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको इन्कम फ्रम बिजनेसको इक्जाममा आएको 2081 को क्वेसन सल्भ गर्न गएको छु। पहिला म क्वेसन एक्सप्लेन गर्छु, त्यसपछि हामीले के गर्ने, सल्भ गर्ने। ल हेर्नुहोस् त, क्वेसन 2081 मा आएको क्वेसन के छ? Given below is the trading profit and loss account of proprietorship firm. Proprietorship फर्ममा अन्डरलाइन लगाउनुहोस्। प्रोप्राइटरसिप फर्म, प्रोप्राइटरसिप फर्म भनेको सोल ट्रेड नै हो। साइडमा सोल ट्रेड लेख्नुहोस्। प्रोप्राइटरसिप फर्म यो भनेको सोल ट्रेड हो है। सोल ट्रेडले कस्तो ट्याक्स तिर्छ? प्रोग्रेसिभ ट्याक्स भनेर लेख्नुहोस् त्यहाँ। फर्स्ट क्वेसन भएको भएर सबै लेखौँ। प्रोग्रेसिभ ट्याक्स तिर्छ, प्रोग्रेसिभ ट्याक्स तिर्छ। यो सोल ट्रेड हो, यसले के गर्छ? प्रोग्रेसिभ ट्याक्स तिर्छ। अब यो माथिको ट्रेडिङ अकाउन्ट हो, यो तलको के हो त? पिएल एकाउन्ट हो। सबैभन्दा पहिला एडिसनल इन्फर्मेसनमा हेर्ने अनि माथि टिक लाउने। सबैभन्दा पहिला के गर्ने? एडिसनल इन्फर्मेसनमा हेर्ने, माथि टिक लगाउने। हेर्नुहोस् त, फर्दर इन्फर्मेसन भनेको additional information. Opening and closing stock were over valued rupees 10,000 and rupees 50,000 respectively. Opening stock र क्लोजिङ स्टकमा के गर्नुहोस्? टिक लगाउनुहोस्। तल हेर्ने, माथि टिक लगाउने। एडजस्टमेन्टमा हेर्ने, माथि टिक लगाउने। ओपनिङ स्टक र क्लोजिङ स्टकमा टिक लगाउने। Next, purchase include purchase of plant. ल पर्चेजमा टिक लगाउनुहोस्। अहिले हेरौँ ल क्वेसन सबै। पर्चेजमा टिक लगाउने। Clear? Businesses loss of last year, यो लसलाई टिक लगाउनु पर्दैन, लसलाई अहिले हामीले घटाउन पर्छ, सम्झिने। अब यो तल राइट लाउनुहोस्। यो एडिसनल इन्फर्मेसनको थर्डमा अरूको माथि राइट लाउने, माथि नभएकोलाई तल राइट लाउने। किन? इक्जाममा छुट्दैन कि त्यसो गरेपछि। माथि भएकोलाई माथि राइट लाउने, माथि नलाएकोलाई नभएकोलाई तल टिक लाउने। किन टिक लगाएपछि अहिले हेर्न सजिलो हुन्छ। त्यसपछि donation was given to private nursing home and public nursing home equally. अब यसको पनि माथि डोनेसन छ कि नै? माथि डोनेसनमा टिक लाउनुहोस्। माथि छ डोनेसन, डोनेसनमा टिक लगाउनुहोस्। लगाउनु भयो। Legal expense include 5,000 incurred for domestic purpose. Legal एक्सपेन्समा टिक लगाउनुहोस्। माथि लिगल एक्सपेन्समा टिक लगाउनुहोस्। लगाउनु भयो। 30% bad debts recover was not allowed previously by Inland Revenue Department भनेको क्रेडिट साइडमा हेर्नुहोस् त, ब्याड डेब्ट्स रिकभरमा टिक लाउनुहोस्। ब्याड डेब्ट्स रिकभरमा लाउनु भयो। ओके, सबैभन्दा पहिला क्वेसन पढ्ने, क्वेसन कस्तो प्रकारको हो हेर्ने, त्यसपछि एडिसनल इन्फर्मेसनलाई माथि ट्रेडिङ र पिएल एकाउन्टमा के गर्ने? टिक लगाउने। क्लियर? अब हेर्नुहोस् है, यो ट्रेडिङ र पिएल एकाउन्टमा हामीले सबैभन्दा पहिला कस्ट अफ ट्रेडिङ स्टक निकाल्न पर्छ। यसलाई आज बाहिर निकालेर सिकाउँ, भोलिबाट चाहिँ बक्समै डाइरेक्ट गरे पनि गरौँला है त। सबैभन्दा पहिला यस्तो क्वेसनमा हामीले कस्ट अफ के निकाल्ने? Trading stock. Calculation of, पहिला वर्किङ नोट भ्याउँ, त्यसपछि फर्मेट बनाऊँ। Calculation of cost of trading stock. यसलाई फर्मेट नबनाइकन डाइरेक्ट गरे पनि हुन्छ है, म पछि डाइरेक्टली सिकाउँछु। एउटा क्वेसन चाहिँ डिटेलमै बुझौँ। यसमा कस्ट अफ ट्रेडिङ स्टकमा ट्रेडिङ अकाउन्टमा जाने अल आइटमलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। हेर्नुहोस् है, सुरुमा ओपनिङ स्टक, ओपनिङ स्टक कति छ? ओपनिङ स्टक 2,10,000। त्यहाँ टिक लगाएकोलाई यता लेख्ने, टिक लगाएको छ कि नै? टिक नलगाएको भए यतै लान्थ्यौँ हामीले। टिक लगाइसकेपछि तल के भनेको छ हेर्नुहोस् त, ओपनिङ स्टकको के भनेको छ? Opening and closing stock were over valued. Over भयो, ओभर भनेपछि माइनस गर्न पर्यो, बढी भएछ, अन्डर भयो भने के गर्ने? थपिदिने। ओभर भयो, कति ओभर भएछ ओपनिङमा? कति आउने भयो? 2 लाख। ओभर भयो भने के गर्ने? माइनस गरेर बराबर गरिदिने। ओपनिङ स्टक एड अनि के पर्चेज, पर्चेज कति छ हेर्नुहोस् त, 20,20,000 हो क्या हो, 20,20,000। क्यारिज पर्चेजमा पनि टिक लगाएको छ, टिक लगायो भने यता लेख्ने है। ल पर्चेजमा सुन्नुहोस्, यो ट्रेडिङ एकाउन्ट भनेको के हो? फ्याक्ट्री हो नि। फ्याक्ट्रीमा के पर्चेज गर्छौँ हामीले? र मेटेरियल। त्यही भएर पर्चेजमा र मेटेरियल मात्रै हुन पर्यो, कुनै एसेट्स इन्क्लुड छ भने त्यसलाई एक्सक्लुड गर्ने, घटाइदिने। एडजस्टमेन्टमा पढ्नुहोस् त के भनेछ, purchase include purchase of plant, प्लान्टलाई minus गर्न पर्यो। कति छ? 1,20,000। कति आउने भयो? 19 लाख, 20,20,000 छ, 1,20,000 घटाउँदा 19 लाख। ध्यान दिनुहोस् है, किन घटायौँ यो? पर्चेजमा कुनै पनि एसेट्स हुन हुँदैन। एसेट्स त के हो? क्यापिटल नेचरको हुन्छ, त्यसको डेप्रिसिएसन लाने हो। अहिले एसेट्स त यो हामीले त यहाँ इन्कमबाट एक्सपेन्स घटाएर नाफा निकालेर ट्याक्स तिर्ने हो। त्यहाँ चाहिँ कुनै पनि एसेट्स, कुनै पनि ल्याबिलिटिज लान पाइँदैन। त्यही भएर एसेट्सलाई हामीले के गर्यौँ? माइनस गऱ्यौँ। नेक्स्ट क्यारिज कति छ? 2,60,000। वेज त्यसपछि हेर्नुहोस् त कस्टम ड्युटी भन्सार शुल्क कति हो? 1,10,000। लेस क्लोजिङ स्टक, क्लोजिङ स्टकमा पनि ओभर भ्यालुड भनेछ होइन र, माइनस कति हो? कति छ? 50,000। एकजनाले फास्ट गर्नुहोस् त, यो कति आउँछ? के आयो? Cost of trading stock. Total गर्नुहोस् फास्ट, 20 20 40 24 लाख, 24 होइन होला, 24 लाख। अर्को टेली गर्नुहोस्, मिल्यो न? यो एउटा वर्किङ नोट गऱ्यौँ है, पहिल्यै वर्किङ नोट गऱ्यौँ भने सजिलो हुन्छ। यो फर्मेटै बनाउनु पर्दैन, डाइरेक्ट प्लस माइनस गरेर गरे पनि हुन्छ है त। किन भन्दा दुई नम्बरमा नि कहिलेकाहीँ सोध्छ, त्यो मैले यसरी सिकाइदिएँ यो है। पहिला हामीले वर्किङ नोट गरौँ, त्यसपछि बल्ल accessible income, taxable income, tax liability निकाल्ने। यहाँसम्म सबै क्लियर? यसमा के जाँदो रहेछ अरे? ट्रेडिङ अकाउन्टको सबै जान्छ, एक्सपेन्सेस सबै एड गर्ने अनि क्लोजिङ स्टक घटाउने। OPD minus closing stock हो कि यो भनेको। Opening stock, purchase, all direct expense minus closing stock. OPD, हस्पिटलमा ओपिडी हुन्छ नि, सम्झिनलाई, OPD minus closing stock. Opening stock purchase, यो ओपनिङ र पर्चेज यिनी सबै के हुन्? डाइरेक्ट एक्सपेन्स हुन्। ओपनिङ र पर्चेज पनि डाइरेक्टै हो उनलाई। अनि माइनस क्लोजिङ गरेपछि के आयो? Cost of trading account. ल अब यसलाई मेटिदिउँ, राइट छ भ्यालु? ठिक छ, अलि एकैचोटि मेटौँला। अब अर्को वर्किङ नोट हामीले के गर्नु पर्यो? डेप्रिसिएसन। ल हेर्नुहोस्, तपाईँले हो यो 1,20,000 के घटाएको हामीले यहाँ? प्लान्ट। अब त्यो एडजस्टमेन्टको 2 नम्बरमा पढ्नुहोस् त, purchase include purchase of plant costing 1,20,000 which was purchase on 15th। यसलाई पनि पछि डाइरेक्ट गरौँला, एउटा आज चाहिँ फर्मेटमै गरौँ है त। क्यालकुलेसन अफ एलोवेबल डेप्रिसिएसन। अब हाम्रो डेप्रिसिएसन निकालौँ। पहिला डेप्रिसिएसन भन्ने च्याप्टरमा पढिसकेको छौँ। कुन ब्लक? कुन ब्लक? प्लान्ट एन्ड मेसिनरी भनेपछि कुन ब्लक? डी, याद गर्नु पर्यो है। ओपनिङ छ क्वेसनमा पढ्नुहोस्, ओपनिङ रिटर्न डाउन भ्यालु कति छ? एडजस्टमेन्टको 2 नम्बरमा पढ्नुहोस्, ओपनिङ रिटर्न डाउन भ्यालु 4 लाख। एड कतिको एड पर्चेस गर्यो?
Purchase during the year कहिले पर्चेज गर्यो? अन 15th चैत्र। ल, चैत्रमा किनेपछि कति बाई कति? 2/3। अब यो जान्नु भएन भने यो गर्नुभन्दा पहिला डेप्रिसिएसन भन्ने च्याप्टरको भिडियो राखिदिएको छु, त्यो हेरेर क्लियर भइसकेपछि यो बुझिन्छ है त। ल, कति आउँछ? 80,000। लेस डिस्पोजल छ कि नै? डिस्पोजल ड्युरिङ the year कतिमा बेचेको छ? A part of plant costing 80,000 was dispose, कस्टिङमै बेचेको छ 80,000मा, 80,000 मा बेचेको छ। गरेपछि कति आउने भयो? डेप्रिसिएसन के आयो? Depreciation base amount, depreciation base 4 lakhs. Rate of special केही भनेको छ र छैन नि? स्पेसल भनेको छैन भने डाइरेक्ट कति पर्सेन्ट? 15% गरेपछि एलोवेबल डेप्रिसिएसन कति आउँछ? 60,000। हो, यो निकाल्नलाई यति गरेको है, डाइरेक्ट गरिनु हुन्छ, फर्मेट नबनाइकन। एलोवेबल डेप्रिसिएसन स्पेसल इन्डस्ट्री भएको भए एक्स्ट्रा 1/3 पनि पाउँछ। धेरै कुरा ख्याल गर्नुपर्छ है। अब क्वेसनमा रिपेयर छ किन हेर्नुहोस् त, कतै माथि डेबिट साइडमा हेर्नुहोस् त, रिपेयर ब्लक डी भनेको छ, त्यो पनि निकालौँ। Calculation of allowable repair for कुनको? For block D को। यसको रुल्स के अरे? 7% अफ, रुल्स लेखिरहनु पर्दैन, amount or actual repair paid whichever is। हजुरले यो फर्मुला लेखिरहनु पर्दैन, डाइरेक्ट गरे पनि हुन्छ। यो ब्लक डी हो कि नै? हेर्नुहोस् त, ब्लक डी हो कि नै? यो ब्लक डीको डेप्रिसिएसन बेस एमाउन्ट कति हो? 4 lakhs। 7% of 4 lakhs or actual कति खर्च गर्नुभयो? 30,000, whichever is less. त्यो 28,000 or 30,000, whichever is less. Therefore allowable repair is कति? 28। सुरुमा निकाल्न मिल्ने जति वर्किङ नोट हामीले गऱ्यौँ है त। के निकाल्यौँ? कस्ट अफ ट्रेडिङ स्टक यो लैजान्छौँ, डेप्रिसिएसनमा यो लैजान्छौँ, एलोवेबल रिपेयरमा कति लैजान्छौँ? 28,000 लैजान्छौँ। अरू बाँकी रहेको रिपेयर 30,000मा 28,000 लानु पायौँ, अर्को वर्ष के हुन्छ त? क्यापिटलाइज्ड हुन्छ है त। ल, यताको मैले डस्ट मेटाएँ है त। अब एमा के सोधेको छ? एमा calculation of net assessable income from business for previous income year है त। अ प्रोप्राइटरसिप फर्म पनि लेखौँ है, अ Firm of proprietorship firm for previous income year कतिको गर्दैछौँ थाहा छ? प्रिभियस इयर लेखेपछि 80 81 नलेखे पनि हुन्छ। हामी 80 81को सल्भ गर्दैछौँ है त। पार्टिकुलर्स अलिक ठुलो बनाउने, खासै धेरै चाहिँदैन। एमाउन्ट रुपिस अब एसेसेबल इन्कममा हामीले अल इन्कमलाई के गर्ने, एड गर्ने, लान मिल्ने इन्कमलाई पहिला इन्कम लैजाने, ग्रस इन्कम लेख्ने, त्यसपछि एक्सपेन्स माइनस गर्ने। अब जहिले पनि क्रेडिट साइडमा हुन्छ इन्कम। के छ? सेल्स। सेल्स कति हो? 49 lakhs sales less, sorry sales. अब क्लोजिङ स्टक भइसक्यो, तलपट्टि हेर्नुहोस् त, ग्रस प्रफिट जाँदैन, rent from staff quarter income हो, रेन्ट फ्रम स्टाफ क्वार्टर कति छ? इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्टलाई त्यहाँ ओल्ड is गोल्डमा I भनेर लेख्नुहोस् त, झुक्किन्छ फेरि। अहिले इन्भेस्टमेन्टमा लैजाने, आई भनेको अहिले इन्भेस्टमेन्ट निकाल्दा लैजाने है। आई लेखेपछि इन्भेस्टमेन्टमा लान छ भने सम्झिन्छ। कमिसन रिसिप्ट कति हो? सन्ड्रे 40,000। ब्याड डेप्स रिकभर टिक लगाएको छ। सुन्नुहोस्, ब्याड डेप्स रिकभर टिक लगाएपछि तल हेर्नुहोस् के भनेको छ, 30% bad debts recover was not allowed. 100%मा 30% allowed छैन भने कति अलाउड भयो त? 70% अफ 60,000। कति आउँछ? 42,000, 42,000 आयो है। ल, Bad debts recovered. Dividend receipt, हिजो मैले नोट लेखाएको छु, is final withholding income, कहिले पनि जान्न काटिदिनुहोस्। डिभिडेन्ड रिसिप्ट कहिले पनि जाँदैन। Gain on sales of non business chargeable non business assets, I भनेर इन्भेस्टमेन्ट लेख्नुहोस्। क्यापिटल गेन ट्याक्स तिर्ने भनेर नोट लेखाएको छु नि, यसको इन्भेस्टमेन्टमा जान्छ, क्यापिटल गेन ट्याक्स 10% तिर्छौँ। गिफ्ट रिसिप्ट रिलेटिङ टु बिजनेस जान्छ, गिफ्ट रिसिप्ट बिजनेसेस कति हो? 50,000। तर फ्रेन्ड्सहरू रिलेटिभ्सहरूले दिएको गिफ्ट जाँदैन। अब यता छ छैन, सबै सकियो होइन र? यो इन्कम जति एड गऱ्यौँ, ग्रस एड गर्नुहोस्, पहिला सबै इन्कम लैजाने क्रेडिट साइडको एडजस्टमेन्टमा भएको। एलोवेबल डिडक्सन। एलोवेबल डिडक्सन भनेको के हो भन्दा यो इन्कम जेनेरेट गर्नको लागि गरेको एक्सपेन्स मात्रै यहाँ लाने। 50,87,000। सुन्नुहोस् है, यो इन्कम भयो हाम्रो कम्पनीको। अब यो इन्कम जेनेरेट गर्न गरेको खर्च मात्रै घटाउन पाइन्छ, अरू खर्च घटाउन पाइँदैन। ल, first of all cost of trading stock, cost of trading stock कति हो? कस्ट अफ ट्रेडिङ स्टक अहिले निकाले हौ नि, कति छ कस्ट अफ ट्रेडिङ स्टक?
24,10,000। त्यसपछि अरू अलि हेरौँला, हुन्न र? अब हेर्नुहोस्, पिएल एकाउन्टको डेबिटमा हेर्नुहोस्, स्यालेरी कति छ? 6 लाख। Office rent 2,40,000। General expenses कति हो? 70,000। Water and electricity 80,000। Legal expense tick लगाएको छ। लिगल एक्सपेन्स 15,000मा के भनेको छ हेर्नुहोस् त। Legal expense include 5,000 incur domestic purpose त जाँदैन, डोमेस्टिक त जाँदैन। कति भयो? 10,000। अडिट एक्सपेन्स कति हो? यसै गरी प्रमोसन एक्सपेन्सेस, प्रमोसन एक्सपेन्स कति हो? 25,000। अब यो इन्ट्रेस्ट अन लोन छ नि, तपाईँले एकदम ख्याल गर्ने, एक्सपेन्सतिरको इन्ट्रेस्ट अन लोन लैजाने है, जहिले पनि जान्छ। इन्कमतिरको इन्ट्रेस्टलाई चाहिँ ख्याल गर्ने। यो क्रेडिट साइडको इन्ट्रेस्ट कहिले जान्छ कहिले जान्न है, तर यो डेबिट साइडको खर्चतिरको इन्ट्रेस्ट जहिले पनि जान्छ। ब्याड डेब्ट्स, ब्याड डेब्ट्स कति छ? 30,000। इन्ट्रेस्ट अन लोन पनि जान्छ, इन्ट्रेस्ट लोन 40,000। फाइन एन्ड पेनाल्टिज जाँदैन, प्रोभिजन फर ट्याक्स जाँदैन, लाइफ इन्सुरेन्स प्रिमियम अहिले तल जान्छ ट्याक्सेबल इन्कम निकाल्दा, फायर इन्सुरेन्स प्रिमियम जान्छ, फायर इन्सुरेन्स प्रिमियम कति हो?
20,000।
20,000। डोनेसन अहिले तल जान्छ, पोल्युसन कन्ट्रोल कस्ट थोरै पछि जान्छ, डेप्रिसिएसन कति हो? डेप्रिसिएसन नयाँ अहिले निकालेको डेप्रिसिएसन 60,000 नयाँ जान्छ है। रिपेयर एलोभेबल रिपेयर जान्छ नयाँ, कति?
28,000।
28,000 allowable repair. Sundry expense net profit जाँदैन, अरू केही छुटेको छ र? छैन। ल यति जोडेर बाहिर लैजानुहोस्। 37।
43,000।
ल यसलाई लेस गर्नुहोस् त,
1344।
13 लाख्स के लेखिन्छ यसलाई? Adjusted taxable income before loss adjustment, adjusted taxable income before loss adjustment. अब कन्टिन्यू है, मैले सानो नै बनाएँ यहाँ। अब लेस प्रिभियस इयरको लस छ, हेर्नुहोस् त कति छ? Business loss of last year, business loss last इयरको कति हो? 50,000। यो यसलाई डाइरेक्ट बाहिर लैजाऊँ है। ल यो 50,000 माइनस गर्नुहोस्,
1294000।
1294000, 12,94,000। Adjusted taxable income for PCC and R&D cost है। पहिला लस घटाउने अनि पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउने। यहाँ छ कि नै? पोल्युसन कन्ट्रोल कस्ट छ। Less PCC 50% of this 12,94,000। और एक्चुअल कति हो?
1,10,000।
Which ever is lace कति आयो?
1,10,000।
ल, यो घटाएपछि के आयो त? एक्सेसेबल इन्कम फ्रम बिजनेस कति आउँछ?
11,84,000।
11,84,000। अब बीमा ट्याक्सेबल इन्कम सोधेको छ। योभन्दा पहिला calculation of accessible income from, किन दुईवटा तिनवटा आइटम दिएको छ? इन्भेस्टमेन्ट। यो डाइरेक्ट पछि ट्याक्सेबलमा गरे पनि हुन्छ, तर यहाँ गरौँ है बुझ्नलाई। ल, के के दिएको छ इन्भेस्टमेन्टमा जाने? दुईवटा थियो नि। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति छ?
70,000।
70,000। अर्को छ gain on sales of non business assets 1 lakh. ल, एक्सेस खर्च छ र कुनै? इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो?
2 lakh.
2 lakh. बीमा calculation of total taxable income, total accessible income from business or profession, accessible income from
Investment.
Accessible income from employment. बिजनेसको कति आयो? 11,84,000, यसको 2 लाख, यसको निल भनेको टोटल एक्सेसेबल इन्कम कति आयो?
13,84,000।
13,84,000, 13,84,000। Less allowable reduction RDLHR PDFB। यो हामीले पहिल्यैबाट घोकेको छौँ। यहाँ जाने आइटम हामीलाई थाहा छ। के के थाहा छ? Retirement, donation, life insurance, health insurance, remote area, pensioner, disable, foreign allowance, residential private बिल्डिङको insurance. यो मध्ये रिटायरमेन्ट छ र छैन भने के छ त? डोनेसन। हेर्नुहोस् है, तपाईँलाई मैले 5%वाला डोनेसनको मात्रै लेखिदिएको छु, किन यो त व्यक्तिको हो, त्यो मलाई 10%वाला तनाव दिइनँ, 5% नै हुन्छ प्रायः जसो। डोनेसन भनेको 5% अफ के हो, यहाँनिर झुक्किन्छ।
5% of adjusted taxable income हो। क्वेसनमा पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दियो भने त्योभन्दा माथिको लिनुपर्छ। बिजनेसमा कति छ? बिजनेसमा हेर्नुहोस् त, ए लस घटाइसकेपछि हो यो लिने 12,94,000 हो, प्लस इन्भेस्टमेन्टको कति हो? 2 लाख हो। यहाँनिर स्टुडेन्ट कन्फ्युज हुन्छ, स्टुडेन्टले के गर्छ? डाइरेक्ट 13,84,000 गर्छ, यसको होइन है, यसमा यो जोडे पनि हुन्छ, अथवा छोडिदिनुहोस्। कसरी लिने भन्दा इन्भेस्टमेन्टको यही लिने है, अनि बिजनेसको यो पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्टभन्दा माथिको यो यदि बिजनेसमा पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हुँदैन भने डाइरेक्ट टोटल यही लिए पनि हुन्छ। क्लियरली बुझ्नुभयो? ओके।
अनि इम्प्लोइमेन्ट पनि आयो भने
इम्प्लोइमेन्ट त लिने नै हो, लिने हो, त्यो पनि जोड्ने हो, त्यति हो।
त्यो पनि जोड्ने हो।
योभन्दा माथिको बिजनेसमा पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्टभन्दा माथिको यो एडजस्टेड यो एक्सेसेबल हो के। क्लियरली बुझ्नुभयो नि? हामीलाई एडजस्टेड चाहिन्छ, यसको त एडजस्टेड भने पनि यही हो, एक्सेसेबल भने पनि यही हो। ल अर कति छ क्वेसनमा? एक्चुअल पनि यहाँ झुक्याएको छ, टिक लगाएको छ, पढ्नुहोस् त के भनेको छ। Donation was given to private nursing home, प्राइभेटमा दिएको डोनेसन लान पाइँदैन, पब्लिक हस्पिटलमा दिएको डोनेसन लान पाइन्छ। त्यहाँ इक्वेल्ली भनेको छ। माथि डोनेसन कति छ? माथि डोनेसन हेर्नुहोस् 80,000, 80,000को 50% कति आयो? 40,000। Or maximum limit rupees कति छ? 1 लाख which ever is less. कति गयो?
40,000।
40,000 गयो। ए यो डोनेसन छ, एलआइपी छ कि नै?
LIP life insurance premium.
अब एलआइपी लेखेँ है मैले सर्टकटमा। एलआइपीको रुल्स के हो? 40,000 अर एक्चुअल कति?
35,000।
35,000 हो, स्योर?
Max
life insurance
only है।
ए एलआइपी पनि एलआई कति छ त?
private र प्राइभेटको ज्यादा।
लाइफ इन्सुरेन्स प्रिमियम कति छ? 35,000 छ, वान हो।
त्यो त फायर इन्सुरेन्स प्रिमियम छ।
लाइफ इन्सुरेन्स लाने हो यहाँ, फायर इन्सुरेन्स खर्च हो, लाइफ इन्सुरेन्स एक्जाम्सन हो। ल अब एलआइपी छ, हेल्थ इन्सुरेन्स छ कि नै? छैन। रिमोट एरिया एबिसिडी केही भनेको छ, पेन्सनर छ, डिसेबल छ, फरेन एलाउन्स छ, बिल्डिङ रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स छ, छैन। भने यो दुईवटा घटाउनुहोस् त, यो दुईवटा जोडेर बाहिर लैजाने। एहे यो यहाँ लेख्नु पर्ने, यो 40,000 यहाँ आए, 40,000 यता, अनि यो 40मा 35 जोड्नुहोस्, 75,000 माइनस गर्नुहोस्, कति आयो? के आयो? Taxable income
Before deduction.
including
13 lakh 9,000।
capital gain, including capital gain, capital gain छुट्याइदिने 13,09,000। हेर्नुहोस् है, अब लेस क्यापिटल गेन हामीलाई सजिलोको लागि छुट्याउने है दुईवटा। खास त हाम्रो ट्याक्सेबल इन्कम 13,09,000 नै हो। क्यापिटल गेन कुन हो? हो यो क्यापिटल गेन हो, gain on sales of non business 1,30,000। Capital gain कति हो? 1,30,000 माइनस गर्नुहोस्
11,80,000।
11,79,000।
11,79,000। के आयो? टोटल ट्याक्सेबल इन्कम एक्सक्लुडिङ, सुन्नुहोस् है, यो घटाउनै पर्छ भन्ने बाध्यता होइन। खास हाम्रो ट्याक्सेबल इन्कम कति हो? 13,09,000 हो। यो मध्ये 1,30,000को क्यापिटल गेन ट्याक्स तिर्ने, 11,79,000को प्रोग्रेसिभ ट्याक्स तिर्ने। हेर्नुहोस् है, ध्यान दिनुहोस्, के अरे हाम्रो ट्याक्सेबल इन्कम 13,09,000 नै हो, बुझ्नुभयो? यो मध्ये 1,30,000को क्यापिटल गेन ट्याक्स, 11,79,000को प्रोग्रेसिभ ट्याक्स। क्यापिटल गेन ट्याक्सको तिन चारवटा टाइप मैले हिजो भिडियोमा लेखिदिएको छु, त्यो हेर्नु होला। यो छुट्याएको हो, हाम्रो इन्कम त यो 13,09,000 नै हो, हामीलाई सजिलोको लागि डिभिजन गरेको मात्र हो। अब सीमा क्यालकुलेसन अफ ट्याक्स, एज्युम के मान्ने? Single status, single status. First यो हेर्नुहोस् है, फर्स्ट 11,79,000 मध्ये फर्स्ट 5 लाख्सको के, फर्स्ट 5 लाखको के गर्न पर्यो? निल, निल। इम्प्लोइमेन्टमा 1%, अरू ठाउँमा निल। यो सोल ट्रेड बिजनेस भएको भएर हामीले प्रोग्रेसिभ ट्याक्स तिर्छौँ है त। अब 11,79,000 मध्ये 5 लाख सकियो। नेक्स्ट, हजुर 2 लाखको कति कति आयो? 20,000। नेक्स्ट, अझै पुग्छ होइन, 3 लाख को कति? 20% कति आयो? 60,000। ब्यालेन्स भयो, नेक्स्ट भएन है। अब योबाट यो सबै घटाउनुहोस् त, 1,79,000को 30% कति आउँछ गर्नुहोस् न
53,700.
53,000।
700.
अनि अब यसको त यसको हो, यसको के गर्यौँ? यो सबै जोड्दा कति आउँछ त? यो जोड्दा 11,79,000 आयो। यसको यो ट्याक्स प्रोग्रेसिभ। अब यो नन बिजनेस चार्जेबल एसेट छ, क्यापिटल गेन ट्याक्स कति? 1,30,000को कति पर्सेन्ट? 10%, 13,000 हो। ल के आयो? Tax liability. अब ट्याक्स ल्याबिलिटी यहाँ टिडिएस छ कि नै? कोही टिडिएस छ? छैन। अरू केही छ? छैन भने ट्याक्स ल्याबिलिटी भन्नु र ट्याक्स पेएबल भन्नु के भयो? एउटै भयो। ल कति आउँछ जोड्नुहोस्?
146700।
146700, 1,46,700। तपाईँले हाम्रो कम्पनीले यो वर्ष 13,09,000 इन्कम गर्यो भने कति ट्याक्स तिर्न पर्यो? 1,46,700 के गर्नु पर्यो? ट्याक्स तिर्नु पर्यो होइन। खास कमाएको कति? खास हाम्रो इन्कम कति हो? टोटल इन्कम हाम्रो 13,84,000 हो। त्यसमा एक्जम्सन पायौँ। 13,84,000मा एक्जम्सन घटाएपछि कति आयो? 11,79,000। खास इन्कम त कति हो? नजान्ने मान्छेले 13,84,000कै ट्याक्स तिर्छ। हामीले एक्जम्सन लियौँ, सरकारले दिएको फेसिलिटी लियौँ, 13,84,000लाई घटाएर कति पुऱ्यायौँ? 11,79,000 पुऱ्यायौँ। त्यो 11,79,000को सिस्टमले ट्याक्स तिर्दा एक वर्षमा 1,46,700 के गर्यौँ? ट्याक्स तिर्नुपर्ने भयो, ल्याबिलिटी अथवा पेएबल। क्लियर? यसरी क्वेसनलाई सल्भ गर्न सकिन्छ।